पश्चिम बंगाल सरकारद्वारा राज्यमा गुटखा बिक्रीमा प्रतिबन्ध लगाएको छ। त्यसै विषयमा वर्तमान दार्जिलिङ नगरपालिका मार्केट विभागका एमआईसी मणि लामाले दार्जिलिङ नगरपालिका क्षेत्रका सम्पूर्ण गुटखा व्यापारीहरूलाई विशेष केन्द्रित गर्दै नगरपालिका क्षेत्रमा पनि अबोपरान्त गुटखा बिक्री नगरिदिने अपिल गरे। यदि बिक्री गरेको भेट्टाइएमा बीएम एक्ट अनुसार उक्त दोकानहरूमाथि कानुनी कारवाही गरिने भनी लामाले थप बताए।
सम्पूर्णमा नमस्ते। विशेष गरी हाम्रो दार्जिलिङको म्युनिसिपालिटी क्षेत्रमा पर्ने 32 वार्डको बासिन्दाहरूलाई र विशेष गरी यो सूचना चाहिँ कसलाई भन्दाखेरि यो हाम्रो व्यापारी वर्गहरूको लागि हो। मार्केटको एमआइसी हुनका नाताले आज तपाईँहरूलाई एउटा सूचना हामी जारी गर्दछौँ। हुन त यो अस्ति गर्नुपर्ने र यो जुन चाहिँ चाडबाडको यो मुखमा हुनाले गर्दाखेरि हामीले गर्न सकेनौँ र बादमा फेरि यहाँनिर सिएमको भिजिटले गर्दाखेरि हामीले यो मेसेज तपाईँहरूप्रति हामीले पुऱ्याउन सकेनौँ। र के विषयले आज हामी बोल्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो सुमन दाजु यहाँनिर मार्केटको बडाबाउ हुनुहुन्छ है। यहाँ म मणि लामा स्वयं मार्केटको एमआइसी र साथै हाम्रो यहाँनिर 22 नम्बरको यहाँनिर हाम्रो भाउजू हुनुहुन्छ, यहाँनिर 15 नम्बरको हाम्रो नाना पनि हुनुहुन्छ साथै। र के कारणवश आज उहाँहरूको व्यस्तताले गर्दाखेरि उहाँहरू भ्याउनु भएन र आज हामी दुईजना बसेर तपाईँहरूप्रति हामी एउटा मेसेज छोड्दैछौँ। र इम्पोर्टेन्ट मेसेज चाहिँ के हो भन्दाखेरि वेस्ट बेङ्गाल सरकारले 7 तारिक गुटखा ब्यान्डको नोटिफिकेसन जारी गरेको थियो है, 7 तारिक है। आज कति तारिक? 18 तारिक, आज 10-11 दिन भइसकेको रहेछ, हामी ढिलो भयौँ। र यो हाम्रो व्यापारी वर्गहरूलाई राम्रोसँगले थाहा पनि रहेछ। मैले हिजो अस्ति गएर मैले इन्सपेक्सन गरेँ पनि है, उहाँलाई थाहा रहेछ। र तपाईँहरूलाई एउटा विशेष गरी तपाईँहरूको लागि यो मेसेज या सन्देश चाहिँ दिएको हो। र जुन चाहिँ सरकारले, वेस्ट बेङ्गाल सरकारले जुन चाहिँ यो नोटिफिकेसन जारी गरेको छ त्यो अनुसार, यो निर्देश अनुसार चाहिँ यो चाहिँ लागू भएको हुनुपर्छ भन्ने हामीलाई पनि लागेको छ र तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पुरा आशा हामीले राखेको छौँ। र यो गुटकाको धेरै वर्ष अगाडि पनि एक वर्षको लागि ब्यान थियो रहेछ र यो पालि पनि यो 2024 देखि बडाबाउले देखाउँदा पनि हुन्छ, यहाँनिर बडाबाउको हातमा छ यहाँनिर यो चाहिँ एकदमै यो नोटिफिकेसन यो जारी गरेको नै छ सरकारले है। र हामी यति नै भन्न चाहन्छौँ कि यसको पालन गरिदिया जाओस् र तपाईँहरूले सहयोग पनि गरिदिया जाओस् र हामी बेला बखतमा आएर रेड गर्छौँ र पाएको खण्डमा, भेटाएको खण्डमा as per municipality BM Act कडाभन्दा कडा हामीले जुन चाहिँ एक्ट लाउन सक्छ त्यो हामी लाउँछौँ। र फेरि पनि भन्दछु तपाईँहरूप्रति र तपाईँ व्यापारी वर्गहरूले हामीलाई पुरा पुरा सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र अनि हाम्रो जति पनि लोकल पब्लिक या जनता भन्नुहुन्छ उहाँहरूलाई पनि कहीँबाट खबर भयो भने, थाहा पायो भने आँखा बन्द गरेर नबसिदिने, मुख चुप लगाएर नबसिदिने। हामी म्युनिसिपालिटी छौँ, हामी एक्सनमा आउँछौँ र हामी यो पाएको खण्डमा या भेटाएको खण्डमा एकदमै हामी कारवाही गर्नेछौँ। यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार। जति पनि हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एरियाभित्र गुटखा बेचबिखन गर्ने दाजुभाइ दोकानेहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो जनाउन चाहन्छौँ कि अब उपरान्त उहाँहरूले यो गुटखाहरू नबेचिदिने। यदि बेचेको खण्डमा म्युनिसिपालिटी एक्ट अनुसार हामी उहाँहरूलाई केस गरेर पक्राउ गर्नेछौँ। र बारम्बार हामी भनिरहेका छौँ तपाईँहरूलाई कि गुटखा चाहिँ नबेचिदिनु भनेर। यदि कुनै दोकानमा हामी रेटाउँदा भेटे त्यो दोकान हामी सिल पनि गर्नेछौँ। र सबैलाई हामी यही भन्न चाहन्छौँ, अब उपरान्त यो गुटखा बेचबिखन चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस् भनी हामी तपाईँहरूलाई अनुरोध पनि गर्दछौँ।